2000 कति हो आज? 83 4वां महिना 1 गते। ए चक्रीय ब्याज। सुन सबजना राम्रोसँग सुन त, बाँकी सब त हामीलाई थाहै छ, पी के हो, टी के हो, आर के हो, आई के हो, सीआई के हो, तर पनि एकचोटि अझै लेखिहाल, ए बुझिहाल सुनिहाल मात्र। भोलि कोही नभन्नुहोस् ए अनि सर भोलि मिस्टेक हुनु परेन। कुरा बुझिरहेछ मेरो? आज कुटेन भोलि कुट्छु, भोलि बिहान 5 बजेदेखि कुट्छु 11 बजेसम्म। सबलाई थाहा छ के हो यो? पी। पी भनेको सावा भन, मूलधन भन, लगानी भन, कर्जा भन, भनेको एउटै कुरा हो। आर भनेको के हो रे? ब्याज दर, जुन जहिले पनि केमा हुन्छ? पर्सेन्टेजमा हुन्छ। ध्यान दिएर सम्झना रे। टी भनेको के हो? समय, जुन जहिले पनि केमा हुन्छ? वर्षमा। जहिले पनि वर्षमा हुन्छ। यदि महिनामा छ भने, ध्यान दे, टाइम यदि 5 वर्ष छ त यो ठिक छ। ए धन्दे, टाइम यदि 5 महिना छ भने यसलाई के गर्ने? 12ले भाग गरेर वर्षमा ल्याउनु पर्छ। केमा ल्याउनु पर्छ? यदि 16 दिन छ भने, के छ भने यसलाई 365 दिनले भाग गरेर वर्षमा ल्याउनु पर्छ। जहिले पनि समय के हुन्छ? वर्षमै हुन्छ, किनभने सूत्र के को हुन्छ? वर्षको। यदि यो के हो? मिश्रित। ध्यान त, मिश्रित भनेको के हो? यो 3, 2, 5 वर्ष छ भने यसलाई के गरिदिने? मल्टिप्लाई गरिदिने। यो के गरिदिने? जोडिदिने। 5 त्यहीँ 15 र 2 17 डिभाइड बाई 22। यसलाई यसरी पनि गर्न सकिन्छ, नत्र यसलाई डिभाइड गरेर वर्षमा पनि लेख्न सकिन्छ। कुनै समस्या छैन। यो के हो? ए मिश्र धन हो। कुरा बुझिरहेछ? अनि यो के हो? यस आई भनो, यो यस आई भनेको साधारण ब्याज र आई भनेको ब्याज, सीए भनेको चक्रीय मिश्र धन। ए र सीआई भन्नाले चक्रीय ब्याज। कुनै समस्या? केही सूत्रहरू। यस आई को सूत्र PTR upon 100। कुरा बुझे बुझेन? यो चाहिँ चक्रीय ब्याज। यो भन्दा पहिला हेर्दै के हो? एमाउन्ट, मिश्रधन। मिश्रधन भन्नाले गाला प्लस ब्याज। सीआई के?
आई को सूत्र P 1 plus R बटे 100 T minus 1। यदि वार्षिक भन्यो भने यो के हो? वार्षिक भन्यो भने यो सूत्र हो वार्षिक। कुरा बुझे बुझेन? अब हेर्दै यो P 1 plus R बटे 100 T minus 1 same same छ। ए त्यसलाई के भन्छ? वार्षिक, 6-6 महिनाको अर्धवार्षिक भने यो छ नि 100, यसमा दुईले र समयमा दुईले के गर्नुपर्छ? गुणा गर्नुपर्छ। धन्यवाद। एउटा हुन्छ त्रैमासिक
4।
CI is equal to P 1 plus R बटे 100 T minus 1। सूत्र सेम नि हो। वार्षिक छ भने दुई दुईले गुणा भयो, त्रैवार्षिक छ भने यहाँ पनि चारले गुणा गर्ने र यहाँ पनि चारले गुणा गर्ने। त्यो समस्या अब हेर, ब्याज दर फरक फरक छ भने पुरा धन्यता CI equal to P धन्य ए बोर्डमा 1 plus R upon 100।
छैन।
एउटा जति वर्षको भन्छ नि तति वटा। यदि रेट अलग अलग छ भने यहाँ यो सूत्र कब लाग्छ? जब रेट एउटै छ। अब केत्नो सालको किन नभनोस्, यही सूत्र लाग्छ। 50 साल भन्छ भने यहाँ 50 साल, 100 साल भन्छ भने यहाँ 100 साल। कब? जब सबै सालको लागि रेट एउटै छ भने।
रेट सेम हुन्छ।
अब 3 वर्षको किन भनोस्, 4 वर्ष किन नभनोस्, यदि रेट फरक फरक छ भने ए यसो रेट 1 जति पनि होस्, यो जति पनि होस्, रेट 1 1 प्लस R2 बटे 100, दोस्रो वर्ष 1 प्लस R3 बटे 100। कुनै समस्या? कुरा बुझेछ रे? लास्ट माइनस 1। सेम चिज हो। ए त यो सेम चिज हो। यसमा यो एउटै छ र यसमा एउटा, दुईटा, तिनटा, तिनवटा किन भयो? किनभने तिनवटा रेट थियो एउटै प्रश्नमा, चारवटा माइनस हुन्छ, सिएमा माइनस हुँदैन। कुरा यता हेर, यही कुरा यहाँ सिए हुन्थ्यो भने नि P 1 plus R1 बटे 100, 1 प्लस R2 बटे 100, 1 प्लस R3 बटे 100।
मिश्र धनमा माइनस हुँदैन।
यहाँ 1 हुँदैन, किनभने यहाँ कुरा बुझे बुझेन?
किनभने
समस्या त्यो मेटाइदियो।
छैन।
अहिले कुरा तिमीले बुझे बुझेन यो?
अब दूसरा धान
अनि एउटा normal CA P 1 plus R upon 100 T। कुरा बुझ्यो बुझेन? माइनस हुनसम्म हुन्छ हुँदैन? क्लियर? ल छिटो गर त केही साथ त।
प्रब्लम पनि नइखे होला हम बना देता कंफ्यूजन नइखे भइल। सूरज ना नंबर नंबर ना सब ले सर हट जाई सारा तरफ।
हाँ होइन, फोटो खिच्नु न, किन सार्नु परेन। अब भिडियो जानु के सार्नु पर्यो। अब
किन सार्नु पर्यो?
कुनै समस्या? यो छ ब्राइटनेस,
छ।
यो के छ नि यो कि यति थाहा भयो भने चक्रीय ब्याज तिमीहरूसँग बन्न सक्छ। अब रह्यो कुरा कति प्रश्न तिमीहरू बुझिरहेका छौ। प्रश्नै बुझ्न आएन भने समस्या त भइहाल्छ। भोलि म किनभने 4 घन्टा 5 घन्टा क्लास लिन्छु भने भोलि न के गरिदिन्छु, पुरा चक्रीय ब्याज खत्तम गरेर पढाउँछु, जति टाइम तिमीलाई लागोस्। मसँग 11 बजेसम्म समय रहन्छ। तिमीहरूले आउने कति बजे?
6 बजे।
6 बजेदेखि क्लास सुरु भइहाल्छ। ए कुरा बुझिरहेछ रे सबैजना? बिहान सुन त, पज गर्दा, पज गर्दा, पज भयो रे। पेज नम्बर कति हो यो? 58। प्र्याक्टिस बुकको कति नम्बर प्रश्न हो? 3 नम्बरको ए नम्बर। पहिला तिमीहरू क्वेसन राम्रोसँग सुन त, किनभने क्वेसन लेख्न बोर्डमा समय छैन। राम्रोसँग क्वेसन बुझ तिमीहरू। ए एकजना व्यक्तिले यति बुझ्नु पर्यो, हामीलाई के चाहियो रे? पी चाहियो, टी चाहियो, आर चाहियो, सीआई चाहियो, नत्र सीए चाहियो। यतिकैमा के हुन्छ? हाम्रो आन्सर आउँछ। क्वेसन राम्ररी सुन तिमीहरू। एकजना व्यक्तिले ब्याङ्कमा 2 वर्षको लागि 50,000 प्रति वर्ष 10% को दरमा वार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गर्यो। कति पैसा जम्मा गरिरहेछ?
50,000।
एकजना व्यक्ति कि एकभन्दा बढीजना?
एकजना।
त्यो सबै पैसा एकैजनाको नि हो, त्यो सबै पैसा जम्मा गरिरहेछ एकजना। त्यो एकजना के भइहाल्यो? पी। के भइहाल्यो? त्यो सबै भइहाल्यो एकजनाको पी। पी भनेको कति भयो रे?
50,000।
50,000। कुनै समस्या? ध्यान दियो त। यहाँ चाहिँ ब्याज दर वार्षिक भनिएको छ। के भनिएको छ? वार्षिक ब्याज दर भनेको के हो? आर। आर के हो हाम्रो? 10%। यसलाई के भन्ने? सावा। के भन्ने? आर के हो? ब्याज दर। कुनै समस्या? तर ठिक एक वर्षपछि पुरा कति वर्ष भइरहेको थियो यहाँ? 2 वर्षका लागि पुरै पुरा भइरहेछ 2 वर्षको लागि। तर एकै वर्षमा के भइरहेछ? तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गर्यो, सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गर्यो। सुन ध्यान दे त, एक वर्ष ब्याङ्कले आफ्नो नीति अनुसार हिँड्यो। ए एक वर्ष जुन हिसाबले म जम्मा गरेँ त्यही हिसाबले हिँड्यो। ए एक वर्ष 50,000 को लगानीलाई कतिको रेटले? 10% को रेटले अगाडि बढ्यो। कति वर्ष? एक वर्ष। र एक वर्षपछि ब्याङ्कले कुनै कारणवश आफ्नो नीति के गरिदियो? बदलिदियो। त यो जब नीति बदलियो त यो वर्ष कि अर्को वर्ष? पहिलो वर्ष त सेम नीतिले हिँड्ने हामीहरू। ए पहिलो वर्ष त सेम नीतिले हिँड्ने, त टाइम कति लिइहाल्ने? एक वर्ष। पुरा छ यहाँ 2 वर्षको, तर एक वर्ष नीति त्यही हो र अर्को वर्ष नीति के भइहाल्यो? चेन्ज भइहाल्यो। त टाइम कति लिने? एक वर्ष। कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यो नि? त हामीहरू के गर्ने? एक वर्षको पहिला हिसाब निकाल्ने। पहिलो वर्षको लागि के? पहिलो वर्षको लागि। ध्यान दे, यो के हो? समय। यो हाम्रो के हो? पी। यो हाम्रो के हो? आर। यो के हो? यो तिनटैलाई लिएर एक सालमा मेरो कति पैसा बनिरहेछ त्यो ब्याज हो कि सीए हो कि सीआई हो? सीए। सीए हामीहरूलाई निकाल्नु पर्यो एक वर्षको, हो नि रे? सूत्र अनुसार सीए को फर्मुला के हो? P 1 plus R upon 100 T minus 1। कुनै समस्या? कुनै समस्या?
अब ध्यान हेर त, ए त ध्यान त यो पनि हुँदैन। कुरा बुझ्यो?
हो।
पी कति हो हाम्रो?
50,000।
50,000। कुरा यही नै हो। 1 प्लस रेट कति छ हाम्रो? 10 अपन 100। टाइम कति छ हाम्रो? 1 वर्ष। त एक लिख वा नलिख केही फरक पर्नेवाला छैन। यसमा के गर्ने? जे हेरिया छ त्यही नै गर्ने। एलाई डिभाइड गरिदिने, त्यसमा एक जोडिदिने र जुन आउँछ त्यसमा 50,000ले के गरिदिने?
1.1।
गुणा गर्ने।
55,000।
गर्न त छिटो कति भयो?
55,000।
त यो भयो,
पुरा भएको।
यो गला हो। अनि यो जुन भइरहेछ नि यो 1.1.1 भइरहेछ।
1.5। 1 1।
यसलाई यसमा मल्टिप्लाई गर्यो भने कति भइरहेछ रे?
55,000। 55,000।
55,000 भइरहेछ। कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यो नि?
हो।
यो के भयो?
मिश्र
एक वर्षको हिसाब। मानौ कसैले म 50,000 दिएको थिएँ त एक साल बितेपछि त्योसँग म कति लिन्छु? 55,000। अहिले यो कुरा कति सालको भयो? एक साल। तर हामीहरूलाई के गर्नुपर्छ? 2 वर्षको कुरा भइरहेको थियो नि।
हो।
फेरि अर्को
फेरि वर्षको लागि।
वर्षको लागि। यसमा चाहिँ के नीति जब परिवर्तन गरियो त के भन्यो कि म अर्धवार्षिक दिन्छु रे। के भन्छु रे? हेर्न त्यही नै छ। त अर्को वर्ष के भयो? अर्धवार्षिक भयो। त बता, यो वर्ष जब कारोबार भयो तिमीहरूको त पहिला लगानी कति थियो? एक वर्षपछि तिमीहरूको लगानी कति भइहाल्यो? अब यो पैसा नेक्स्ट वर्षको लागि, नेक्स्ट वर्षको के भयो? गाला भयो। कसैलाई त 2 वर्षको लागि गाला के कर्जा दिएको थियो 50,000। एक वर्षमा त्यो गाला र ब्याज मिलेर कति भयो? अब अर्को वर्षमा छिर्नको लागि, अर्को वर्षमा जानको लागि यो गाला भयो कि यो गाला भयो? यो गाला भयो। त अर्को वर्षको लागि पी कति भयो? 55,000। 2 वर्षको कुरा थियो, एक वर्षको त काम भइसक्यो। अब कति वर्षको कुरा अब एक वर्ष हो नि, समय कति भयो? एक वर्ष। रेट चाहिँ त्यही हो। यसमा पनि म के गर्छु? सिधै सिआई निकाल्छु। यही कुरा नि हो।
7 5।
CA equal to what? के लेख्ने? सूत्र अनुसार CA equal to P हो नि, 1 प्लस are upon 100 T। यो वार्षिक हो कि अर्धवार्षिक हो?
अर्धवार्षिक।
अर्धवार्षिक, यही नै हो रे नीति। ए नीति बदल, ए सुन्न, नीति बदल्नुको मतलब के हो? पहिला लागिरहेको थियो वार्षिक, अब लागिरहेछ अर्धवार्षिक, यही नै कुरा हो। त अर्धवार्षिक भर्खरमा लेखाए त अर्धवार्षिकलाई यो टाइममा पनि दुईले मल्टिप्लाई गर्ने र 100मा पनि दुईले मल्टिप्लाई गर्ने, यहाँ पनि दुईले मल्टिप्लाई गर्ने र यहाँ पनि। हाम्रो यो पी कति भयो? 55,000। 1को 1 प्लसको प्लस are चाहिँ कति छ हाम्रो? 10। यो गुणा गर्यो भने कति आउँछ? 200। अब यो 2 छ र टाइम छ 1, यो कति भयो? 55,000। यो गर त, यो डिभाइड गर,
1.05।
यो के पावर गर्यो? गर।
1.0025।
के गरे? पहिला यो डिभाइड गरे, यसलाई एड गरे, जति आयो त्यसमा पावर गरे दुईले, कति आयो त्यो?
हो। 1.1025।
1 पोइन्ट। कुनै समस्या?
गुणा गर।
ए कुनै समस्या? यो दुवैलाई के गरिदिने? गर त।
55,000 2000।
60 63 50.7
7.5। 7.50। हो।
7.5।
5। हो।
सुन, के कुरा राम्रो बुझ। लगानी कति थियो? त्यो घरबाट जब लिएर आयो ब्याङ्कमा पैसा जम्मा गर्नको लागि त के सोचेर आएको थियो? 2 वर्षको लागि म के गर्छु? जम्मा गर्छु। म्यानेजरसँग कुरा गर्यो, म्यानेजर ए मलाई कति वर्षको, ए कति वर्षको? 2 वर्षको।
अनि रेट कति चाहियो मलाई? 10%। ब्याङ्क ए त्यो म्यानेजर बुझिहाल्यो, मानिहाल्यो। रे सुन रे, एक वर्ष त्यो कारोबार चल्यो, के चल्यो? अर्को वर्षमा जाने बित्तिकै कुनै कारणवश ब्याङ्कको नीति के भइहाल्यो? चेन्ज भइहाल्यो र जुन वार्षिक थियो नि त्यो के भइहाल्यो? अर्धवार्षिक भइहाल्यो। एक वर्ष त वार्षिक थियो नि, त पहिला म के गरेँ, एक वर्षको वार्षिक भनेर सिए निकालेँ म। यो के थियो? गला अनि गाला ब्याज मिलेर कति भयो? 55,000। फेरि यो जुन एमाउन्ट छ नि अर्को वर्षको लागि के भइहाल्यो? पी। टाइम चाहिँ कति भयो? एक वर्ष। रेट कति भयो? सेम सिए। तर यो जुन छ नि दोस्रो वर्ष, यो वार्षिक हो कि अर्धवार्षिक हो? अर्धवार्षिक भएको कारणले गर्दा म के गरेँ, टाइममा र 100मा दुईले के गरेँ? मल्टिप्लाई गरेँ। अनि यो गरेपछि मेरो के आयो?
सिए मिश्रधन।
यो कति सुन्न, कति लगाएको थियो पैसा
50,000।
अनि घर जान बेला कति लग्यो? कुरा बुझिरहेछ नि? अब यसबाट यो माइनस गर्यो भने नि के आउँछ?
10, 2, 6, 7, 2।
के आउँछ? ब्याज आउँछ। के आउँछ? यसमा कुन क्वेसन थियो?
3 नम्बर होला।
3 नम्बरमा सुन ध्यानले। ए
B number, C number.
यसमा कुनै समस्या? अब सुन त, ए अर्धवार्षिक चक्रीय ब्याजको परिभाषा लेख्नुहोस्। छ छ महिनामा तिर्ने ब्याजलाई के भनिन्छ? अर्धवार्षिक भनिन्छ। अगाडि सुन, ए नम्बर त भइहाल्छ। बी नम्बर, ए बी नम्बर, पहिलो वर्षको सुन, पहिलो वर्षको अन्तमा हुने मिश्र धन पत्ता लगाउनुहोस्। त पहिलो वर्षमा, पहिलो वर्षको अन्तको मिश्र धन कुन हो रे? पहिलो वर्षको मिश्र धन कुन हो? आन्सर आयो बी नम्बरको। अब सुन, सीमा के भनेको छ? दोस्रो वर्षको अन्तमा ब्याज कति हुन्छ? त यसबाट यो घटाइदिने, पुरा ब्याज आइहाल्छ। समस्या? अब सुन, लास्टमा सुनले, पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकम, पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक छ? सुन्न, यसबाट यो घटाइदिन्छु भने पहिलो वर्षको ब्याज आइहाल्छ, हो नि रे? दोस्रो वर्षको ब्याज कुन हो? त्यही हो। यसबाट यो घटाइदिन्छु भने पहिलो वर्षको ब्याज आयो, यसबाट यो घटाइदिन्छु भने दोस्रो वर्षको ब्याज आयो। जुन दुवै आउँछ त्यसलाई के गरिदिने? त फरक आइहाल्छ। जब दुवै जोडिदिन्छु भने त्यो फरक आइहाल्छ। के गर्नुपर्छ? घटाउनु पर्छ भने फरक आउँछ। यसबाट यो घटायो भने यसको ब्याज, यसबाट यो घटायो भने यसको ब्याज, दुवै ब्याजवाको फरक भनिहाल्छ। फरक भन्नाले यो पनि थाहा छ कि छैन तिमीहरूलाई? त दुवै ब्याजवाले के गरिदिने? घटाइदिने। त्यो आयो नम्बरमा, फरक आयो केमा? नम्बरमा। अब त्यसलाई पर्सेन्टमा निकाल्नु छ भने जुन फरक आएछ त्यसलाई माथि, त यो सानो ब्याजवालालाई तल, इन्टु 100%। कुरा बुझ्यो बुझेन? जुन ब्याज घटेर आयो भने माथि, सानो ब्याजवालालाई तल, इन्टु 100% गर्यो भने के आउँछ?
आर फरक प्रतिशत न है आरको।